नमस्कार सम्पूर्णमा। आज मैले एसईई को पुरक परीक्षा दिने विद्यार्थी भाइबहिनीहरूले पुरक परीक्षाको लागि फर्म कसरी भर्ने, कहाँ पाउँछ र कसरी भर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले अनलाइनबाट घरमै फर्म भर्न चाहनुहुन्छ भने गुगलमा गएर तपाईले यहाँनिर www.se.government.np लेखेर सर्च गर्नुहोला। त्यति सर्च गरिसकेपछि यहाँनिर एसईई गभर्नमेन्ट एनपी को अफिसियल वेबसाइट फर्स्टमै देखिनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै जाँदा तपाईले यहाँनिर पाउनुहुनेछ पुरक ग्रेड वृद्धि परीक्षा सम्बन्धमा भनेको छ। हामीलाई त्यसमा हैन 2080 सालको माध्यमिक शिक्षा परीक्षा पुरक ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना भनेको छ, त्यो पनि हामीलाई परेन। 2080 सालको एसईई पुरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन परीक्षार्थीले भर्नुपर्ने आवेदन फर्म, यसमै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ 2080 सालको एसईई पुरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन परीक्षार्थीहरूले भर्नुपर्ने आवेदन फारम भनेको छ। यहाँनिर तपाईले यो देख्न सक्नुहुनेछ लेफ्ट साइडमा क्लिक टु डाउनलोड, त्यसमा क्लिक गर्नुहोला र यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर फर्म डाउनलोड भएर आउनेछ। फर्म डाउनलोड भएर आइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईले फर्म 2080 सालको एसईई पुरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन परीक्षार्थीले भर्नुपर्ने आवेदन फारम भनेको छ। तपाईले विद्यालयमा गएर पनि यो फर्म प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान नियन्त्रकज्यू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10, सानोठिमी, भक्तपुर। विषय पुरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाऊँ। यो फर्ममा अब यहाँनिर विवरण यस्तो छ, यहाँनिर तपाईले भर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर तपाईले पहिले पाउनुभएको थियो होला। उक्त रजिस्ट्रेसन नम्बर तपाईको पुरानो प्रवेशपत्रमा रजिस्ट्रेसन नम्बर होला, त्यही नम्बर यहाँनिर राख्नुहोला। सिम्बल नम्बर पनि पुरानै तपाईले यहाँनिर राख्नुहोला। परीक्षार्थीको नाम थर देवनागरीमा भनेको छ, नेपालीमा लेख्नुहोला। नेम इन ब्ल्याक लेटर भनेको छ, यहाँनिर तपाईले एबिसिडी क्यापिटल लेटरमा तपाईले आफ्नो नाम लेख्नुहोला। नाम लेखिसकेपछि बक्समा एक एक अक्षर गरेर तपाईले यहाँनिर नाम लेख्नुहोला र तपाईको फर्स्ट नेम सकिसकेपछि एक बक्स खाली छोडेर अनि तपाईले मिडल नेम छ भने मिडल, होइन भने लास्ट नेम लेख्नुहोला। त्यस्तै डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ तपाईले यहाँनिर डेट अफ बर्थ विक्रम सम्वतमा र एडीमा दुईटैमा तपाईले लेख्नुपर्ने हुन्छ। अब यो तपाईहरूले पहिले पनि फर्म भर्नुभएको थियो होला, त्यस्तै त्यस्तै छ, यहाँनिर सबै कुरा राख्नुहोला। परीक्षा दिन चाहेको विषयको विषय कोड र नाम उल्लेख गर्ने भनेको छ। विषय कोड कहाँ पाइन्छ भनेर कन्फ्युज नहुनुहोला, तपाईले आफ्नो बुकमा हेर्नुहोला। विषय कोड तपाईले बुकमै पाउनुहुनेछ। विषयको नाम, त्यसपछि विषयको नाम लेख्नुहोला। त्यसै गरी यहाँनिर तपाईँ भर्दै जानुहोला। आवेदन फारममा निम्न कागजात संलग्न हुनुपर्ने भनेको छ। तपाईले कमा छ एसईई 2080 को ग्रेड सिट वा लेजर प्रतिलिपि भनेको छ। वेबसाइटबाट तपाईले डाउनलोड गरेर यसको प्रिन्ट आउट निकाल्नुपर्ने छ। अस्ति नै मैले कसरी डाउनलोड गर्ने भनेर मैले भिडियो बनाएर च्यानलमा अपलोड गरेको छु, तपाईले हेर्न सक्नुहुनेछ। एसईई 2080 मा सामेल हुँदाको प्रवेशपत्रको प्रतिलिपि, पहिलाको पुरानो प्रवेशपत्रको प्रतिलिपि पनि तपाईले पेश गर्नुपर्ने हुन्छ। आवेदन दस्तुर प्रति विद्यार्थी 500 रुपियाँका दरले भनेको छ, त्यो 500 रुपियाँ तपाईले दिनुपर्ने हुन्छ। त्यस्तै राजस्व खाता नम्बरमा दाखिला गरेको सक्कल भौचर तपाईले विद्यालयमा पनि दिन सक्नुहुनेछ र यो खाता नम्बरमा जम्मा गरेको भौचर पनि भए पनि तपाईले हुनेछ। त्यस्तै यहाँनिर अब नेक्स्ट यहाँनिर देख्न सक्नुहुनेछ। नेक्स्ट नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर। अनुमति पत्र, प्रवेशपत्र। प्रवेशपत्र तपाईलाई पुरानैले पनि काम गर्ने भनेको छ, तर यहाँनिर फर्म दिएको छ, त्यो विद्यालयले अब के भन्छ त्यही हिसाबमा तपाईले भन्नुहोला। यहाँनिर दुईटा फोटो भनेको थिएँ मैले, एउटा फोटो यहाँनिर राख्नुहोला। अब रजिस्ट्रेसन नम्बर सेम हो, त्यो सबैमाथि जे जे छ त्यही सबै कुरा भर्ने हो। अब यहाँ तल त्यति भरिसकेपछि तपाईको फर्म कम्प्लिट हुनेछ। सेम हो, त्यहाँनिर पनि माथि जे भरेको थियो त्यस्तै छ, सेम यस्तै भर्नुहोला। र इकाइ प्रमुखको हस्ताक्षर, शिक्षा विकास तथा समन्वयन इकाइको छाप, त्यो विद्यालयको छाप, त्यो सबै विद्यालयको काम हो। तपाईले गर्ने भनेको त्यति नै काम हो। तपाईको फर्म सजिलै यतिमै फिल भइसकेको छ। केही कन्फ्युज छ भने फेरि पनि कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानलमा जोडिराख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।